शोभा पाठकको डरले असिन पसिन भए महेश बस्नेत। दर्शकवृन्द, कुनै जमानामा गहिरो प्रेममा परी चुम्मा चाटीसम्म गर्न पुगेको भनिएका शोभा पाठक र महेश बस्नेत अहिले जाने दुश्मन जस्ता भएर भक्तपुर 2 को एउटै क्षेत्रबाट संसदीय चुनाव लड्दै आम्ने सामने भएका छन्। केही समय अघिदेखि सामाजिक सञ्जाल र अदालतमा चलिरहेको उनीहरू दुई बीचको मुद्दा अन्तमा जनअदालत अर्थात् चुनावसम्म आइपुगेको छ। यसभन्दा अगाडि नै शोभा पाठकले विभिन्न मिडिया बोलाएर पत्रकार सम्मेलन नै गरी आफूलाई महेश बस्नेतले विवाह गर्छु भनी हाउजिङमा राखिदिएको, यौन शोषण गरेको, आफ्नो पेटको भ्रूणको हत्या गरेको र आफूले यी सबै कुरा मिडियामा ल्याएपछि उसका गुन्डा लगाएर आफूलाई मार्न लगाएको समेत बताएकी थिइन्। उनीहरू दुई बीचको त्यो पुरानो दुश्मनी अहिले चुनावमा पनि देखिन थालेको छ। चुनाव प्रचार प्रसारका क्रममा शोभा पाठकले महेशका यस्ता कुकर्मको भण्डाफोर गर्दै जाँदा आफूले चुनाव हार्ने डरले महेश बस्नेत त्यतिखेर पसिना पुस्दै सफाई दिँदै हिँड्ने गरेको बुझिन आएको छ।